शुरू करते हैं बिना किसी बकचोदी के।
हजुर। हेलो गाइस, फेरि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी चाहिँ रुपाकाेट डाँडा जाँदै लागेको। अनि रुपाकाेट डाँडा चाहिँ अगाडि रहेको छ। हामी चाहिँ अहिले मुन्दुम रिसोर्ट आइसकेको छौँ। अनि सो हजुरहरू पनि सन्चै होला, म पनि एकदमै सन्चै छु है। अनि हामी चाहिँ दुईजना छौँ अहिले। सो हामी यता दाइ छ पछाडि ब्याकग्राउन्डमा। अनि अहिले चाहिँ बिहानको 8 बजिसकेको छ, ठ्याक्कै अहिले 8 बजिरहेको छ होइन। अनि हिमाल पनि देखिरहेको छु, देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ मुन्दुम रिसोर्ट, मैले धेरैचोटि मुन्दुम रिसोर्टको भिडियो देखाइसकेँ। अनि सो देख्न सक्नुहुन्छ मेरो फेभरेट के भन्छ हिमाल, मैले सबैभन्दा फेभरेट लाग्छ हिमाल। एकदमै बवाल खुलिरहेको छ अहिले बिहानको 8 बजिसकेको छ अहिले। सो गाइजहरू यहाँ देख्न सक्नुहुन्छ अगाडि हिमाल। सो यस्तो छ होइन, यहाँ पारीको चाहिँ हुर्लुङ रहेको छ। हामी चाहिँ अब यहाँ माथि, हामी चाहिँ अहिले यहाँ माथि देखिसक्नुभयो डाँडामा होइन, के भन्छ रुपाकोटको यात्रामा छौँ, अघि मैले भनिसकेँ। अनि सो यहाँ अगाडि चाहिँ मेरो फेभरेट हिमाल देखिरहनु भएको छ अगाडि होइन। अनि हामी चाहिँ यो माथि डाँडै डाँडा जाँदैछौँ, यो डाँडै डाँडाको बाटो रहेछ होइन, माथि रुपाकाेट निस्किने डाँडा। अनि हामी चाहिँ अहिले चाहिँ यहाँ पनि हामी चाहिँ रुपाकाेट पुगेर त्यहाँको दृश्यहरू अवलोकन गरेर हामी पेन टावरको यात्रा फेरि गर्नेछौँ। सो त्यही हो, भिडियो हेर्दै गर्नुहोला सबैजनाले। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नुहोला होइन। चाहिँ अहिले चाहिँ बिहानको 8:04 भइसकेको छ, 8 बजेर 31 मिनट गइसकेको छ होइन। सो त्यही हो, यहाँ चाहिँ दाइले पत्कर ल्याउनु भएको रहेछ। अनि यसो केही कुरा सोध्दै हुनुहुन्छ। हामी चाहिँ अहिले यो माथि देखिसक्नुभयो, यो डाँडै डाँडा जानेछौँ, बाटो चाहिँ यही रहेछ। अनि सो त्यही हो, अगाडि बढाउँ त्यही हो, अप्ठ्यारो बाटो रहेछ, कता बाटो यतै होला, त्यही होला। त हामी उँभो चढ्नेछौँ यता, यो बाटो यो डाँडै डाँडा जानेछौँ हामी माथि रुपाकाेट डाँडा। म पनि फर्स्ट टाइम जाँदैछु रुपाकाेट डाँडा होइन। अनि के कस्तो ठाउँ छ म पनि थाहा छैन, त्यही भएर फर्स्ट टाइम जाँदैछु, केही अनुभव छैन, त्यही भएर म खासै बोलेको छुइनँ आज। सो त्यही हो। सो गाइस, अहिले चाहिँ हामी मुडेको माथि मुन्दुम रिसोर्ट र माथि रुपाकोटको मुनि छौँ अहिले चाहिँ। म चाहिँ अहिले बिचमा छु होइन। अब हामी रुपाकोटको यात्रामा छौँ। सो त्यही हो होइन। सो गाइस होइन, हेरेर चाहिँ सबैजनाले हेरेर साथ दिनु होला भन्न चाहन्छु हजुरहरूलाई। अनि यहाँ उँभो निस्किने बाटो कता हो, त्यही निस्किने यहाँ तल चाहिँ आउँदै हुनुहुन्छ। अनि देख्न सक्नुहुन्छ भ्यू चाहिँ अलिक दामी निस्किरहेको छ। बिहानको 9 बजिसकेको छ अहिले। सो हामी यो बाटोलाई निरन्तरता दिँदै अगाडि बढिरहेको छौँ। केही बेरपछि हामी अब रुपाकाेट डाँडा पनि पुग्नेछौँ। भिडियो चाहिँ हेर्दै गर्नुहोला। सो गाइज, यहाँ चाहिँ के रहेछ म पनि फर्स्ट टाइम आएको, केही थाहा छैन। यहाँ के बनाएको रहेछ, यहाँ केही चाहिँ बनाएको रहेछ, मलाई पनि खासै थाहा भएन। हेरौँ है त अब। गेट जस्तो बनाएको छ रुपाकाेटको लागि होला यो गेट बनाएको। अनि यहाँ माथि चाहिँ के रहेछ हेरौँ, पानी ट्याङ्की जस्तो छ तर हेरौँ है त अब। पानी ट्याङ्की पनि होइन, केही बनाएको थिएछ यसो भ्रमणको लागि, त्यही पनि यत्तिकै रहेको रहेछ गाइजहरू, यस्तै छ। अब हामी यहाँ माथिको डाँडा पुग्नुपर्ने छ। रुपाकाेट डाँडा यहाँ माथि रहेको छ है। सो गाइजहरू, हामी रुपाकाेट जाने बाटोहरूको दृश्य अवलोकन गर्दै अगाडि बढ्दैछौँ है, अगाडि बढ्दैछौँ हामी। सो रुपाकाेट जाने बाटो चाहिँ यता उँभो रहेको छ। हामी यता उँभो अगाडि बढ्ने नै छौँ होइन। सो त्यही हो, हामी चाहिँ यस्तै बाटोलाई अगाडि बढ्दैछौँ, यस्तै बाटो हुँदै देख्न सक्नुहुन्छ होइन। रुपाकाेट सामुदायिक वन उपभोक्ता समूहको बोर्ड यहाँ लगाइसकेको रहेछ। सो देख्न सक्नुहुन्छ होइन गाइजहरू, यहाँ चाहिँ चौतारो जस्तो बनाएको रहेछ यो खर्चको रुखको फेदमा देख्न सक्नुहुन्छ। मुन्दुम पथमार्गमा पनि यस्तै यस्तै रुखको फेदमा चौताराहरू बस्ने ठाउँ बिसाउने ठाउँहरू बनाउँदै लगेको छ। यहाँ पनि यस्तै बनाएको रहेछ होइन। यहाँ चाहिँ फोहोर होला, फोहोर व्यवस्थापन यहाँभित्र चाहिँ देख्न सक्नुहुन्छ होइन। मुन्दुम पथमार्ग मुन्दुम ट्रायलमा पनि यस्तै यस्तै रुखको फेदमा चौतारो बनाउँदै लगेको छ। अर्को योभन्दा अगाडिको भिडियोहरूमा मैले देखिसकेको छु होइन। सो अहिले यहाँ पनि यस्तै यस्तै बनाएको रहेछ होइन गाइजहरू, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ अझै रुपाकाेट डाँडा निस्किनुलाई अझै टाइम लाग्ने भएकोले हामी यो बाटो बाटो जान्छौँ होइन। यो अगाडि छ नि, यो अगाडि देखाइराखेको बाटो बाटो हामी अगाडि बढ्ने नै छौँ। रुपाकाेटसम्म, रुपाकाेट पुग्नलाई हामी आधा घन्टा जति टाइम लाग्न सक्छ। सो त्यही हो गाइस, हामी चाहिँ यहाँ माथि भोटे जातिहरूको के भन्छ मानीमा आइपुगिसकेको छौँ। अनि यहाँ चाहिँ पार्टी चौतारोको निर्माण गरेको रहेछ यहाँ चाहिँ होइन, देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ फोहोर व्यवस्थापनको लागि बनाएको रहेछ। सबैजनाले फोहोर चाहिँ यहाँ हालिदिनु होला यो भन्न चाहन्छु होइन। अनि हामी चाहिँ यो बाटो हुँदै हामी चाहिँ यहाँ माथि आएको थियौँ। अनि यहाँ चाहिँ पार्टी बस्ने ठाउँ चौतारोहरू निर्माण गरिएको रहेछ। हामी अब यताको बाटो छोडेर अनि यो यता पनि छोडेर हामी यता लाग्नेछौँ। यता गइसक्नुभयो हाम्रो दाइ चाहिँ होइन। अनि सो त्यही हो, हामी चाहिँ यता लाग्नेछौँ है त। अब यताको बाटो हामी यता हुँदै हामी अब माथि अब करिब करिब हामी माथि रुपाकाेट डाँडा निस्किनु लागिसकेका छौँ। बाटो चाहिँ यही रहेको छ होइन। अलिकति अहिले चाहिँ 9:27, 9 बजेर 27 मिनट गइसकेको छ। अनि घाम पनि बिहानको घामको किरण देख्न सक्नुहुन्छ अगाडि होइन। रुखको छाया हुँदै बिहानको किरण घाम यहाँ दाइ चाहिँ अगाडि आइसक्नु भएको छ होइन। सो यहाँ चाहिँ एउटा भ्रमण गर्ने ठाउँ रहेछ। आम्बो बबाल देखिरहेछ नि त नै है कसम।
देखिरहेको छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने हामी यहाँबाट हामी प्रवेश गरेको ठाउँबाट चाहिँ यो ठाउँ र यो स्थानसम्म आएर चाहिँ यहाँबाट देखिने हिम श्रृङ्खलाहरूलाई हिमालहरूलाई पनि निहाल्न सक्नुहुन्छ।
चाहिँ यहाँ तल चाहिँ मुडे रहेको छ। अनि यता चाहिँ के भन्छ नुनथला हुर्लुङ। अनि सो देख्न सक्नुहुन्छ अनि हिमाल देखिसक्नुभयो अगाडि होइन, एकदम बबाल हिम श्रृङ्खलाहरू खुलिरहेको छ। अनि अहिले चाहिँ बिहानको 9:30 भइसकेको छ। अनि 9:30मा यस्तो हिमालको दृश्य देख्न सक्नुहुन्छ होइन। अनि देख्न सक्नुहुन्छ यता चाहिँ हुर्लुङ, यहाँ नुनथला, यहाँ तल छ बुइपा होइन। यताको दृश्यहरू पनि एकदम राम्रोसँग देखिने रहेछ। अनि यता चाहिँ मुडे रहेको छ। हामी चाहिँ यो बाटो यतैबाट हामी हुँदै यहाँ माथि आइसकेको छौँ। अनि अब हामी ट्याम्के डाँडा भन्नु लागेको छु, रुपाकाेट डाँडाको छेउमा आइसकेको छौँ होइन। सो अनि यहाँ चाहिँ एकदमै चौतारो बनाएको रहेछ, राम्रो छ। अनि यहाँ मलाई सब सिकाउनु हुने के भन्न चाहनुहुन्छ होइन?
हामी चाहिँ यहाँनिर केही हाम्रो अनिस भाइसँग चाहिँ आज भाइको पनि च्यानल भएको कारणले भाइले पनि गर्छ भनेर चासो निन्दा राखेको हुनाले भाइसँग चाहिँ म विशेष गरेर यो दिक्तेल खोटाङको यो रुपाकाेट डाँडातर्फ चाहिँ आज प्रवेश गरिरहेको छु। सो भाइसँगको यात्रा चाहिँ एकदम रमाइलो लागिरहेको छ। साथै यहाँनिर आएर हामीले यो हिम श्रृङ्खला र यो हिमालहरूको दृश्यहरू, यो भ्यूहरूलाई हेर्न पाउँदा पनि अति रमाइलो फिल भइरहेको छ। यस्तै ठाउँ हुँदै हामी लगभग रुपाकाेट डाँडा चाहिँ आइपुगिसकेको छौँ। यहाँनिर यहीँ कतानिर हो, भाइ पनि सुरुचोटि आएको रहेछ र म पनि सुरुचोटि भएको कारणले चाहिँ विशेष गरेर हामीले यो ठाउँसम्म पुग्नको लागि पनि बाटो खोज्दै हिँड्नुपर्ने हुन्छ। रमाइलो लागिरहेको छ। र भाइको च्यानललाई पनि सक्दो तपाईँहरूले साथ सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र साथै मेरो च्यानलको नाम पनि थाहा छैन, दिप युट्युब च्यानल रहेको छ। भाइको चाहिँ अब अनिस के अरे अरूहाङ भ्लग रहेको छ। यो च्यानललाई पनि सक्दो साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। साथै भाइसँग चाहिँ अब अन्य हामी यस्तै ठाउँहरू पनि अन्य ठाउँ पनि हामी यात्रा गर्नेछौँ। भिडियो चाहिँ कन्टिन्यू रूपमा हेर्दै गर्नुहोला, हामी निरन्तर रूपमा चाहिँ लागि पर्नेछौँ। हस् त।
उहाँको युट्युब च्यानललाई पनि मेरो सब्सक्राइबरहरूले सब्सक्राइब गरिदिनु होला, हेरेर पनि साथ दिनु होला होइन। अनि के भन्छ, मलाई उहाँले नै सिकाउनु भएको युट्युब च्यानल कसरी बनाउने र कसरी युट्युबमा कसरी प्रयोग, युट्युबलाई कसरी प्रयोग गर्ने उहाँले सिकाउनु भएको छ। अनि उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिले उहाँले भनिसक्नु भएको छ उहाँको दिप युट्युब च्यानललाई धेरै मेरो सब्सक्राइबर धेरैजनाले सब्सक्राइब गरिदिनु होला होइन। म भर्खरै सुरु गरेको थिएँ।
देखिरहेको छ।
अनि सो त्यही हो, हामी चाहिँ यो अघि यहाँ आएको थियौँ अनि हामी यता छिरेको थियौँ। अनि अहिले चाहिँ हामी कता यता जानुपर्ने हुन्छ। हामी यहाँ आइसकेको छौँ। फेरि पनि हामी चाहिँ कता जानुपर्ने हो?
यो चाहिँ कस्तो फन्को माथि हेर्नु।
यहाँ माथि चाहिँ चिल घुमिरहेको रहेछ। बबाल। सो हामी चाहिँ अब सिद्धथान हामी गइसकेको छौँ। अनि यहाँ माथिको डाँडालाई चाहिँ थुम्के भन्दो रहेछ। अनि हामी चाहिँ अब तामाखानीतिरको यात्रामा जाँदैछौँ होइन। सो हामी चाहिँ अगाडि बढ्छौँ त, अब जाऊँ। फाइनली गाइस हामी चाहिँ अब अगाडि देख्न सक्नुभयो भ्यु टावर, भ्यु टावरको छेउमा आइसकेको छौँ। अनि हामी चाहिँ यो बाटो हुँदै हामी भ्यु टावरको नजिक आइसकेका छौँ, देख्न सक्नुहुन्छ होइन। अगाडि दाइ गइसक्नुभयो, म चाहिँ पछाडि पछाडि भिडियो क्याप्चर गर्दै अगाडि जाँदैछु, अगाडि बढ्दैछु भ्यु टावरतर्फ। अनि यहाँ चाहिँ सोथर यसरी सुकेर सोथर सुकिसकेको छ अहिले चाहिँ। सो त्यही हो होइन। अब हामी भ्यु टावरतर्फ लाग्दैछौँ। भ्यु टावरतर्फको दृश्यहरू अगाडि देखिसक्नुभयो होइन। अनि अहिले चाहिँ हामी भ्यु टावरतर्फ अगाडि बढ्दैछु म चाहिँ। अनि सो त्यही हो होइन, सबैजनाले हेरेर साथ चेक गरिदिनु होला रुपाकाेटको भ्यु टावर। सो देख्न सक्नुहुन्छ, म पनि पहिलोचोटि आउँदैछु रुपाकाेटको भ्यु टावर। अब रुपाकाेटको भ्यु टावर छेउमा आइसकेको छौँ।
देख्न सक्नुहुन्छ अगाडि। फाइनली गाइज हामी चाहिँ भ्यु टावर आइसकेका छौँ। अनि भ्यु टावरको दृश्य देख्न सक्नुभयो माथि। चाहिँदैन होला एकछिन। सो अब हामी चाहिँ भ्यु टावरमा प्रवेश गर्नेछौँ है त। कस्तो छ होइन, भ्यु टावरमा म चाहिँ प्रवेश गर्दैछु। अनि भ्यु टावरदेखि देखिने दृश्यहरू हजुरहरूलाई म देखाउने नै छु होइन, केही थाहा छैन। फाइनल्ली गाइज हामी चाहिँ भ्यु टावरको टपमा आइसकेका छौँ। भ्यु टावरबाट यस्तो दृश्यहरू देखिन्छ होइन, देख्न सक्नुहुन्छ अगाडि यस्तो दृश्य देखिन्छ। हामी यो साइड यो बाटो हुँदै हामी यहाँ माथि यता भ्यु टावर आइसकेका छौँ, देख्न सक्नुहुन्छ। र वरिपरि चाहिँ पुरै हिम श्रृङ्खलाको दृश्य देख्न सक्नुहुन्छ। एकदमै बबाल खुलिरहेको छ। त्यही भएको कारणले हिम श्रृङ्खलाको दृश्य चाहिँ एकदमै बबाल देखिसक्नुभयो। अहिले चाहिँ म भ्यु टावरको सबैभन्दा टपमा छु। अनि भ्यु टावरको भिडियोहरू हजुरलाई देखाइसकेँ होइन। अनि यहाँबाट चाहिँ हाम्रो गाउँ, पाथिका गाउँ, हाम्रो गाउँ चाहिँ देखिने रहेछ। अनि सो यहाँदेखि हाम्रो पाथिका गाउँ अनि साल्पा सिलिचुङ डाँडा देखिने रहेछ। अनि लाउरे डाँडा मयुङ देखिने रहेछ यहाँदेखि ट्याम्के वरिपरि रहेको हिमाली दृश्यहरू र अर्को डाँडाहरू देखिने रहेछ यहाँदेखि होइन। यहाँदेखि हाम्रो गाउँ पनि देखिन्छ रहेछ होइन, देख्न सक्नु यहाँ अगाडि रहेको छ हाम्रो गाउँ चाहिँ। अनि सो त्यही हो होइन, रुपाकोटको भ्यु टावरको भिडियो तपाईँहरू सामु देखाइसकेँ अघि नै होइन। अब हामी चाहिँ यहाँदेखि अब यहाँ रुपाकोटदेखि हामी अब एकैचोटि पेन टावरको यात्रा गर्नेछौँ। अब पेन टावर गएर दिक्तेल बजारको यात्रामा फेरि निस्किनेछौँ। अब पेन टावरको यात्रा हामी यस्तै जानेछौँ है त। अनि हिमालको दृश्य चाहिँ यहाँदेखि एकदमै रोचक, एकदमै बबाल राम्रो देखिने रहेछ, देख्न सक्नुहुन्छ। अनि म तपाईँहरूलाई देखाउने छु। अनि सो गाइजहरू हिमालको दृश्यहरू मैले हजुरलाई देखाइसकेँ। अनि यहाँ पारि यो चाहिँ साल्पा सिलिचुङ रहेको छ होइन। अनि यतापट्टि रहेको यो डाँडा चाहिँ लाउरे डाँडा भन्छन्। अनि सो अनि मयुङ चाहिँ यता रहेको छ, यहाँ पर पारीको, यहाँ पारी रहेको छ मयुङ चाहिँ यहाँ पारी। अनि सो त्यही हो होइन। यहाँ तल चाहिँ हाम्रो गाउँ छ, यहाँ तलभित्र चाहिँ अहिले बिहान भएको कारणले होला अलिकति हुस्सी लागेको जस्तो देखिरहेको छ। क्यामेराले अलिकति कैद गर्न सकिएको छैन, त्यही भएको कारणले अब हामी चाहिँ यहाँ पेन टावरदेखि मुनि झर्नेछौँ। म चाहिँ यहाँ रुपाकोटको भ्यू टावरदेखि झर्दैछु। अनि उँधो चाहिँ यस्तो रहेको छ बाटो, ताकिलै ताकिला। सो त्यही हो होइन, यस्तै छ बाटो होइन, यस्तै रहेको छ। अहिले चाहिँ रुपाकोट डाँडादेखि आज रुपाकोटको भ्यू टावरदेखि झरिसकेको छु। अनि हामी चाहिँ अब फाइनल्ली गाइस हामी चाहिँ अब मन्दिर भेटिसकेका छौँ होइन। यहाँ चाहिँ गुफा पनि रहेछ होइन, जोगी गुफा भनेर पर बोर्ड चाहिँ लेखिरहेको थियो, तर कता कता आयो। अहिले चाहिँ हामी मन्दिर आइसकेका छौँ। मन्दिरको दृश्य अगाडि देखिसक्नुभयो होइन।
हामी चाहिँ धेरै समय यात्रा गरे पश्चात चाहिँ जङ्गलै जङ्गलमा हराउँदै हराउँदै धेरै बाटो खोज्ने कोसिस गर्दै घारीको बाटो हुँदै कतै के भने कतै चाहिँ यो बाटोलाई पेराउँदै पेराउँदै
हामी चाहिँ अब मन्दिर छिर्नेछौँ है त। यहाँ चाहिँ मन्दिर रहेछ, यस्तो रहेछ होइन मन्दिर, देख्न सक्नुहुन्छ गाइजहरू।
प्रवेश गर्न सफल भयौँ हामी। दर्शक यहाँ मात्रामा यो तामाङ जाति र शेर्पा जातिको यो लुम्बारे भन्छ, यो कति धेरै मात्रामा गाडेको पनि हामीले देखिरहेका छौँ। पुरै होइन, मन्दिर त्यस्तो रहेछ। यो चाहिँ गुफा, जोगी गुफा भनेर पर लेखिएको थियो। त्यो बोर्ड चाहिँ अहिले
देख्न सक्नुहुन्छ होइन। यहाँ मन्दिरभित्र
यता आउने बाटो रहेछ, यहाँनिर त्यसको बस्ने पनि गरिएको रहेछ। गुफा चाहिँ बबाल छ,
एकदमै बबाल ठाउँ रहेछ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू होइन।
बबाल छ है। कति धेरै मात्रामा
गाइजहरू
पुरै दामी बनाइएको छ यो पुरा है।
हामीले चाहिँ
पुरै डर लाग्दो छ यार। जोगी गुफा भनेको यही रहेछ दर्शकवृन्द। यहाँनिर मेला पनि लाग्ने चलन रहेछ।
यहाँ चाहिँ जोगी गुफा रहेछ होइन।
जुन समय हो बबाल छ।
देख्न सक्नुहुन्छ एकदमै गुफा चाहिँ अलिकति खतरनाक जस्तो अलिकति जोगी गुफा भनेर यहाँ चाहिँ रहेछ जोगी गुफा चाहिँ।
मात्रामा तामाङ शेर्पा लामाद्वारा
अनि यता चाहिँ लामाद्वारा भोटे शेर्पाहरूको लिङ्ग गाडेको रहेछ यहाँ चाहिँ।
हामीले त्यस्तो
सो देख्न सक्नुहुन्छ अगाडि होइन, मन्दिर यहाँ रहेछ, यहाँ रहेको छ होइन। अनि सो देख्न सक्नुहुन्छ होइन, मन्दिरहरू देख्न सक्नुहुन्छ,
रहेको छ। मन्दिर त्यस्तो छ। यो मन्दिरभित्र चाहिँ के कस्तो रहेछ क्या भित्र छिटोमा ढुङ्गा होइन, ढुङ्गाको भित्र टक्क यसरी मन्दिर निर्माण गरिएको रहेछ।
मन्दिर देख्न सक्नुहुन्छ होइन।
विशाल छ है यो भित्र टक्क यो भित्र चाहिँ मन्दिरभित्र त्रिशूल रहेको छ। जोगी गुफा भन्ने मन्दिरतर्फ चाहिँ हामी प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ कति धेरै मात्रामा यो भगवान्हरूको प्रतिमाहरू पनि शालिगहरू पनि निर्माण गरिएको रहेछ।
अहिले चाहिँ हामी
ढुङ्गामै खोपेर चाहिँ बनाइएको रहेछ।
सो गाइस अहिले चाहिँ हामी मन्दिरभित्र छौँ। मन्दिरभित्र चाहिँ यस्तै यहाँ चाहिँ बुद्धको शालिग रहेको रहेछ होइन। यता त्रिशूलै त्रिशूल, यता भगवानको ढुङ्गामा खोपिएको शिलालेखहरू रहेछ होइन। अनि यहाँ चाहिँ एकदमै बबाल बनाएको रहेछ मन्दिर होइन। गाइस हामी चाहिँ मन्दिरनिर आइसकेका छौँ होइन। अनि जोगी गुफा चाहिँ यहाँ पछाडि ब्याकग्राउन्डमै देखिसक्नुभयो होइन। अनि यहाँ चाहिँ मन्दिर रहेको छ, मन्दिरभित्रको भिडियो हजुरलाई देखाइसकेँ। अनि हजुरहरू हामी जस्तै अल्मली चाहिँ नअल्मलिनु होला होइन। फर्स्ट टाइम आउनुभयो भने यहाँ माथि पार्टी भेटिन्छ, पार्टीदेखि सिधै यहाँ तल जोगी गुफा भनेर लेखेको छ, त्यो साइड आउनु होला होइन। हामी जस्तै मन्दिरलाई खोज्दै नअल्मलिनु होला भन्ने चाहन्छु होइन। हामी पनि अहिलेसम्म मन्दिर खोज्दै खोज्दै यहाँ अहिले भर्खर भेटिएको छ होइन, जोगी गुफा भनेर यतातर्फ आएको छौँ। त्यहाँ रहेछ जो मन्दिर चाहिँ। अनि मन्दिरको यहाँ देख्न सक्नुहुन्छ होइन, लिङ्गहरू धेरै गाडिएको छ। सो त्यही हो गाइड,
प्रतिमा यस्तो छ। यो चाहिँ जोगी गुफा लामाद्वारा दिक्तेलको मझुवा दिक्तेलको कोटामा रहेको जङ्गलै जङ्गलको बिचमा रहेको जोगी गुफा जोगी गुफा
देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी मन्दिरमा आइसकेका छौँ, भेटिसकेका छौँ मन्दिर होइन। सो अब चाहिँ हामी यो मन्दिर भेटिसक्यौँ। अब चाहिँ हामी एकैचोटि पेन टावरको यात्रा गर्नेछौँ। अनि सो हामी चाहिँ बाहिर जाँदैछौँ है त। अब देख्न सक्नुहुन्छ गाइजहरू, ए
यो ढुङ्गै ढुङ्गा छ, यो भित्र मन्दिर रहेछ भने यता गुफा, यहाँ चाहिँ फेरि आएर चाहिँ बस्न सुत्नको लागि
देख्न सक्नुहुन्छ गाइजहरू मन्दिरको बाहिरको गेट होइन, झन्डाहरू गाडेको रहेछ होइन, ध्वजाहरू। सो त्यही हो होइन। अब चाहिँ मलाई खासै बोल्नु पनि आउँदैन, होइन, मलाई खासै बोलेको पनि छैन। सो त्यही हो गाइज, पेन टावरतर्फ लाग्दैछौँ। पेन टावर जाने बाटो चाहिँ यता रहेको होला रहेछ भनौँ न। अब म यताबाट हामी पेन टावर पुगेर हामी दिक्तेलको फेरि दिक्तेलतिर जानेछौँ है। सो त्यही हो होइन, अगाडि बढौँ बिस्तारै। यो ढुङ्गालाई चाहिँ पूजा गर्ने गरिँदो रहेछ होइन। अनि हामी चाहिँ यो यता जानेछौँ, हामी पेन टावरको यात्रामा निस्किँदैछौँ है।
यहाँदेखि चाहिँ हिमालको दृश्य चाहिँ एकदम बबाल, के भन्नु, यत्तिको त्यत्तिको देख्यो भने चाहिँ आम्मो बबाल निस्किरहेको छ है। सो गाइज, सबैजनाले नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला होइन। अनि यहाँ माथि छ भ्यु टावर, देख्न सक्नुहुन्छ यहाँ माथि। हामी यहाँ माथिबाट यहाँ आइसकेको छौँ। हामी चाहिँ अनि भ्यु टावर गएर फेरि तल मन्दिर उता फर्केर मन्दिर गएर फेरि यता तलको बाटो आएको थियौँ, आइरहेको छौँ अहिले चाहिँ। सो हामी जानुपर्ने बाटो चाहिँ यता रहेको छ अनि हामी यता जानुपर्ने हुन्छ, यता हामी जाँदैछौँ है त। सो गाइज, अगाडि चाहिँ दाइ जाँदै हुनुहुन्छ। यहाँ पारिरहेको छ पेन्टावरसम्मको हाम्रो यहाँबाट भ्यु टावरदेखि पेन्टावरको यात्रा हामी गर्दैछौँ। सो अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ, त्यही भएको कारण अहिले घाम पनि राम्रोसँग लागिरहेको अवस्था छ। सो त्यही हो। फाइनली गाइज, हामी चाहिँ पेन्टावर नजिकै यतापट्टि रहेको डाँडामा छौँ। अब हामी पेन्टावर पुग्नलाई करिब 5देखि 10 मिनटभित्रमा पुगिहाल्छौँ होइन। अगाडि देखिसक्नुभयो कति मिनटमा पुगिन्छ भनेर होइन। सो अगाडि बढ्दैछ हामी। पेन्टावरको भिडियो योभन्दा अगाडि पनि हालिसकेको छु होइन। अनि आज चाहिँ हामी दिक्तेलबाट मुडे हुँदै रुपाकाेट पुगेर पेन्टावर आइसकेका छौँ। अनि हजुरहरूलाई के भन्छ, यो भिडियो कस्तो लाग्छ है, कमेन्ट गर्न चाहिँ नभुल्नु होला होइन। सो त्यही हो, अब हामी एकैचोटि पेन्टावरनिर भेट्छौँ। गाइज, हामी चाहिँ पेन्टावरको गेटमा आइसकेका छौँ। अनि हामी माथि पेन्टावरतिर जाँदैछौँ है त। अनि पेन्टावरको भिडियो त यो अगाडिको भिडियोमा मैले देखाइसकेको छु, त्यही पनि आज पनि फेरि म हजुरहरूलाई फेरि पनि देखाउन जाँदैछु होइन। सो जम्मै त अस्ति चाहिँ म एक्लै थिएँ, घर गएको बेला तपाईँहरूलाई भिडियो देखाइरहेको थिएँ। आज चाहिँ दाइसँग आएको छु माथि रुपाकाेटबाट हुँदै पेन्टावर आएर अब हामी दिक्तेलको अब यात्रा गर्नेछौँ है। यो पेन्टावरको वरिपरि रहेको दृश्यहरू देखाएपछि हामी फेरि दिक्तेल बजारको यात्रा गर्नेछौँ है। फाइनल्ली गाइजहरू, हामी चाहिँ पेन्टावर आइसकेका छौँ। अनि पेन्टावरको भिडियो त अस्ति मैले पनि देखाइसकेको छु, फेरि आज पनि देखाउँ भनेर लिएर आइसकेको छु होइन। सो गाइज, आज चाहिँ म खासै बोल्नु पनि सकिरहेको छैन, टाउको हल्का ज्वरो आएको फिल भइरहेको छ, महसुस भइरहेको छ टाउको दुखिरहेको कारणले होइन। सो त्यही हो होइन, अगाडि बढौँ।